कार्यक्रम बलियो घर। दर्शकवृन्द, सरकारले तोकिएको समय सीमाका कारण र अन्य विविध कारणले यति बेला निजी आवास पुनर्निर्माणले गति लिएको छ। तर यो सँगै एक कोठे भवन बनाउने प्रचलन पनि भत्तै बढेर गएको छ। के एक कोठे भवन बनाउन पाइन्छ? के यो मापदण्डमा पर्छ वा पाइँदैन, मिल्दैन र हुँदैन? आज हामी यही विषयमा बहस गर्दैछौँ। सबैभन्दा पहिले यो रिपोर्ट।
धादिङ जिल्लाका सिरोन तामाङले एक कोठे घर बनाउँदैछन्। उनको आवश्यकता योभन्दा बढी हो, तर जग्गा अभावकै कारण उनले यस्तो घर बनाउँदैछन्।
यो पुरानो घर हो। अब हामी किसान मान्छे सर, कोहीमा आलु राख्नु पर्यो, कोही घाँस राख्नु पर्यो, कोही दाउरा राख्नु पर्यो। अब यसमा त के गर्छु भनेर एकदम सफा गरेर च्याट्ट सुत्ने मात्रै कोठा बनाउनु लाउनु गर्नु पर्यो सर, अब सरकारको घरमा है।
उनीहरूको भाषामा यो सरकारी घर। यस्तै घर सेर्तुङकी विमला तामाङले पनि बनाइन्। उनको लागि पनि यो घर सानो भयो। अहिले भान्सा बाहिर गर्दैछिन्। धादिङ जिल्लाको उत्तरी भेगमा बनेका अधिकांश घरहरू एक कोठे छन्। दुई कोठे घर यहाँ भेट्न मुस्किल छ। अहिले धादिङ जिल्लाको उत्तरी भेगमा मात्र होइन, अधिकांश जिल्लाहरूमा यस्ता सानो र एक कोठे घरहरू प्रशस्त मात्रामा बन्दैछन्।
वास्तवमा एक कोठे घर बन्नु चाहिँ अहिले समय सीमा अवधि तोकियो नि, जुन पहिलो किस्ता चाहिँ अनुदान रकम सरकारबाट लिने, र यो कस्तो समयमा भने ठ्याक्कै यो चाहिँ घर निर्माण गर्ने सिजनमा जति बेला धेरै घरहरू बन्छ, हाम्रो वर्षभरिको क्यालेन्डर हेर्दाखेरि पनि यति बेला नै हो, हिउँदमै हो धेरै घर बन्ने। ठ्याक्कै धेरै घर बन्ने समयमा चाहिँ त्यो समय सीमा तोकिनाले कारणले चाहिँ धेरै मान्छेहरू एक कोठे घर बनाउन लालायत भएको देखिन्छ। किन त्यसको प्रमाणस्वरूप के बताउन सकिन्छ भने, फिल्डमा के देख्न सकिन्छ भने धेरै घरहरू प्लिन्थ लेभल भनौँ न, यो चाहिँ जमिनको तहमा लिएर आएर छोडेको छ, फेरि त्यो निर्माण सुचारू गरेको छैन भनेको त्यसको मतलब त त्यो समय सीमा अगाडि नै घर चाहिँ पैसा पाउने लेभलसम्म पुर्याएर छोडौँ भन्ने नै त हो नि।
असार मसान्तभित्रमा घर सकाएन भने, तेस्रो किस्ता सकाएन भने त्यसमा चाहिँ पैसा नपाउन सक्छ, तपाईँहरूले चाहिँ छिटो छिटो घर बनाउनु पर्यो भन्ने हिसाबले मैले चाहिँ अहिले चाहिँ बुझिसके पछाडि चाहिँ मैले त्यो शब्द पनि बोलेको छु।
सरकारले तोकिदिएको समय सीमाभित्रै घर बनाउनु पर्छ भन्ने मान्यता, कमजोर आर्थिक अवस्था, सरकारले दिएकै रकमले घर पुरा गर्ने अभिलाषा जस्ता विविध कारणले यस्ता एक कोठे घरहरू बन्ने क्रम बढ्दो छ। एक कोठे घर नै केहीका लागि प्रशस्त हुन सक्छ, तर दुई वा दुई भन्दा बढी कोठाको घर आवश्यकता भइकन पनि एक कोठे घर बनाउँदै हुनुहुन्छ भने त्यो तपाईँका लागि पश्चातापको विषय पनि बन्न सक्छ।
पछिल्लो चरणमा के देखियो भन्दा मान्छेहरूले त्यसको नाममा त्यसलाई अलिकति मिसयुज त नभनौँ, तथापि उहाँहरूले भूकम्प प्रतिरोधी घर चाहिँ सरकारले इन्जिनियर गरेर इन्सपेक्सन गरिसकेपछि भइसकेपछि दोस्रो किस्ता तेस्रो किस्ता पाउने भए हुनाले उहाँहरूले आफूले आफूलाई छलेको भन्छु मैले चाहिँ, अरूलाई भन्दा पनि आफूले आफूलाई, सरकारलाई त यो किसिमको प्रावधान भयो, तथापि उहाँहरूले यो ठुलो अवसर थियो, भूकम्प प्रतिरोधी उहाँहरूलाई आवश्यकता अनुसारको घर बनाउने अवसर थियो। उहाँहरूले एक कोठे घर बनाएर सरकारलाई चाहिँ एउटा देखाउने खालको केही केही ठाउँमा भएको छ भन्ने खालको सुन्नमा पनि आएको छ।
अहिले एक कोठे घर बनाउने र पछि त्यसैमा कोठा थप्दै जाने काम नगर्न भूकम्प प्रभावित लाभग्राहीहरूलाई सरकारको सुझाव छ। यसो गर्दा घर कमजोर हुन्छ र पुनः 2072 वैशाख 12 को दुर्दशा भोग्न बाध्य हुन्छौँ। यसरी सरकारलाई देखाउने र आफैले आफैलाई छलेर एक कोठे घर बनाउनेहरूका लागि पनि अब सरकारले नयाँ मापदण्ड ल्याउने तयारी गरेको छ।
हामीले चाँडै नै अब कार्यकारी समितिमा वास्तवमा हामीले त्यो कुरालाई असाध्यै इनिसिएसन लिनुपर्छ भनेर मैले नै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा त्यहाँको कार्यकारी समितिलाई त्यो कुरा राखेको थिएँ। दुईचोटि मिटिङ भइसकेको छ, त्यो मिटिङले एउटा निष्कर्ष निकालिसकेको छ। सायद त्यो चाँडै नै त्यो पास भएर त्यो चाहिँ फिल्डमा हाम्रो स्थानीय तहहरूमा अथवा हाम्रो विभिन्न जिल्ला आयोजना कार्यान्वयन मार्फत चाहिँ गाउँलेहरूलाई त्यो जानकारी हुन्छ।
एक कोठे घर भूकम्प प्रतिरोधी हुन सक्छ। एक कोठे घर सरकारको मापदण्डमा पनि पर्न सक्छ। एक कोठे घर लाभग्राहीका आवश्यकता पनि हुन सक्छन्, तर एक कोठे घरलाई प्रश्रय दिन नहुने विज्ञको सुझाव छ।
जुन चाहिँ डिपिसी तह, झ्यालको लिन्टल तह र छाना छाइसके पछाडि र अहिले अझ भनौँ अहिले चाहिँ शौचालयको व्यवस्थासम्म गरे पछाडि पूर्ण रूपमा किस्ता दिने भन्ने कुरामा त्यसमा चाहिँ दह्रो चाहिँ भएर त्यतातिर उन्मुख भएर बरु त्यसका लागि के गर्न सकिन्छ, कसरी समुदायलाई अथवा घरधनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरातिर जोड दिनुपर्छ होला। अब लक्ष्य त तोक्नु पर्यो, निर्धारण त गर्नु पर्यो, प्राधिकरणको नि चुनौती होला, तर यो त्यति सम्भव र त्यति दिगोपन भन्नु जुन यहाँले भन्नुभयो त्यो चाहिँ हुन्छ जस्तो लाग्दैन। नीति निर्माण तहमा बस्नेहरूले त त्यसको आधारमा नभई समग्र रूपमा तेस्रो चौथो वर्षमा पनि निर्माण गर्दा हुन्छ भन्ने खालको चाहिँ सूचना दिएर नै अगाडि बढ्दाखेरि चाहिँ उत्थानशील समाज समुदाय बनाउनलाई चाहिँ त्यसले थप सुझाव दिन्छ।
हो, हतारमा घर बनाएर फुर्सदमा पछुताउने काम नगरौँ। आज सरकारी लाभ लिने मोहले भोलि दुर्घटनामा नपरौँ। आफ्नो आवश्यकता हेरेर घर बनाऊ, घर बनाउँदै गर्दा निरन्तर प्राविधिकलाई देखाउँ।
एक कोठे भवन निर्माणका विभिन्न प्रश्नहरूसँगै हामी उपस्थित भएका छौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यकारी समिति सदस्य डाक्टर हरिराम पराजुलीसँग।
एक कोठे घरहरू बनाएका छन्, दुई कोठे घरहरू बनाएका छन् र मुख्य कुरा हामीले अहिले यो विषयमा हामीले छलफल पनि गऱ्यौँ र एउटा यो हाम्रो प्राविधिक मापदण्ड निर्धारण समिति छ, त्यो निर्धारण समितिमा सहरी विकास मन्त्रालय र CLPIU त्यो विषयका विज्ञ प्राधिकरण बसेर हामीले गहन छलफल गऱ्यौँ र एउटा प्रस्ताव के हामीले पायौँ भनेदेखि अहिले आउँदाखेरि लगभग ग्रामीण भेगमा जस्तो बारपाक इपिसेन्टर हो, बारपाकलाई उदाहरण लिएर हामीले एउटा चाहिँ घर इस्टिमेट गर्दाखेरि र सामान्य त्यसको एभरेज लिँदाखेरि 6 लाख 6.5 लाखको हाराहारीमा यो अहिलेको सामान्य घरहरू पर्दो रहेछ। र पुरानो हाम्रो चलन के छ भनेदेखि पुरानो घरहरू 9 हात बाई 11 हात, 9 हात बाई 13 हात यस्तो बनाउने चलन छ। हाम्रा घरहरू मेरा घरै पनि त्यस्तै हुन्। त्यस कारणले यसको एरिया हेऱ्यौँ भनेदेखि भित्रको स्पेस, वर्किङ स्पेस त्यसले हामीले प्रयोग गर्न सकिने ठाउँ चाहिँ 145, 140देखि 45 स्क्वायर फिटको हाराहारीमा हुँदो रहेछ। त्यस कारणले यो एक कोठे दुई कोठे भन्दा पनि मान्छेलाई त्यो आवश्यकता पूर्ति गर्ने किसिमको हुनुपर्छ भन्ने लाग्यो। र यो सँगसँगै धेरै ठुलो मापदण्ड बनाउँदाखेरि सबै खालका मान्छेहरूलाई एकै नहुन सक्छ, कोही नसक्नेहरू पनि छन्, धेरै ठुलो गर्दाखेरि समस्या हुन्छ भन्ने ठानेर अहिले हामीले चाहिँ कोठेभन्दा पनि भित्रको न्यूनतम स्पेस यति हुनुपर्छ भनेर राखेका छौँ। त्यो स्पेस भनेको हामीले 120 स्क्वायर फिट हुनुपर्छ, तर त्यो किचन, बरन्डा अनि बारदली, टोयलेट बाहेकको स्पेस हो। जस्तो पुरानो हाम्रो घरहरूको हेऱ्यौँ भनेदेखि भित्र कोठा हुन्छ, एउटै एक कोठे नै हुन्छ पुरानो घरहरू, तर माथि तल थाप्या हुन्छ, अगाडि बारदली हुन्छ, तल पिँढी हुन्छ, साइड साइडमा खोपी भन्छौँ, यो किसिमको कुराहरू हो।
भनेपछि एउटा व्यक्तिले, एउटा परिवारले पुनर्निर्माणको लागि 120 स्क्वायर फिटको एउटा कोठा बनायो भने पास हुने भयो।
त्यस कारणले
त्यसो भए
न्यूनतम तर ऊ वर्किङ स्पेस त्यसको उसले चाहिँ किचन टोयलेट बाहिर छुट्टै बनाउनुपर्छ, त्यसमा यो आउँदैन उसको। त्यो एउटा हामीले किन राखेको भनेदेखि हुन त त्यो पनि धेरै कम हो, त्यतिले मान्छेलाई पुग्दैन। उसले तल त्यो ग्राउन्ड फ्लोरको स्पेस, ग्राउन्ड फ्लोरको भुइँतलाको स्पेस 100 स्क्वायर फिट भनेको सहरी क्षेत्रमा नर्मल बेडरुमको साइज भनेको 10 फिट बाई 12 फिटको हो। 10 फिट बाई 12 फिटको कोठा भएको हामीले कसलाई विचार गऱ्यौँ भनेदेखि एकदमै नसक्ने मान्छेहरू जो चाहिँ बुढाबुढी छन् अथवा केही छन् भनेदेखि उनीहरूले न्यूनतम रूपबाट त्यति भएदेखि चाहिँ एउटा बेडरुम बेड राख्ने, साइडमा केही राखेर आफ्नो लुगाफाटो राखेर चलाउन सक्छन्।
यो चाहिँ अहिले यो कार्यविधिको नियमको रूपमा आइसकेको छ कि छैन? किनभने हाम्रा प्राविधिकले कहीँ पास गर्नु भएको छ एक कोठे घर, कहीँ फेल गर्नु भएको छ, कति लाभग्राहीहरूले पाइँदैन भनेर बनाउनु भएको छैन, कतिले बनाइरहनु भएको छ, त्यो दुविधा देखिन्छ।
आउँछ एउटा दुईवटा छ यहाँ। यो खालको जब मान्छेलाई आवश्यकता परेको उसले चाहिँ रियल आफ्नो निड अनुसार घर बनाएकोमा यस्तो समस्या एकदमै कम छन्। यहाँ समस्या दुई खालकामा छन्। यो कसरी आएको छ भने जुन एनजिओ आइएनजिओ यिनीहरूबाट एउटा पैसा लिने, अनि त्यसपछि त्यो बाख्राकोटको साइजको टोयलेटको साइजको बनाउने, अनि यसैमा ग्रान्ट चाहियो भन्ने एउटा खालको कुरा छ।
बनाउने अनि ग्रान्ट लिने र पछि चाहिँ त्यसलाई चाहिँ अनि अर्को त्यसैमा जोडेर अर्को अर्को कोठा थपेर बस्ने।
पछि थपे त त्यो राम्रै हुन्थ्यो, भूकम्प प्रतिरोधी हुन्छ भनेदेखि हामीले अरू थप्दाखेरि हामीले त्यसलाई नराम्रो भन्न आवश्यक छैन, मान्छेले आफ्नो आवश्यकता अनुसार बनाउँछ, त्यो राम्रै कुरा हो। र अर्को के छ भनेदेखि
होइन, पछि उनीहरूले थप्दा पनि कुन मापदण्डमा थप्ने भन्ने त फेरि हुन्छ होला नि त।
मापदण्ड भने त जहिले पनि भवन विभागले अथवा सहरी विकास मन्त्रालयले बनाएको बिल्डिङ कोड छ नि, घर बनाउने भन्ने बित्तिकै भूकम्प प्रतिरोधी हुन पर्यो।
होइन, ठिक छ, तर 3-4 किस्ता लिएर थप्यो भने त कसले गएर चेक जाँच गरिदिने हो र त्यसपछि त?
अहिले एनआरए गठन भयो भनेर मात्रै आएको होइन नि त। त्यो त चेक जाँच कसले गर्ने भन्दा व्यक्ति आफै पनि आफूको बस्ने घर हो नि, सबै व्यवहार हुनु पऱ्यो नि। त्यस कारणले त्यो लेभलको मन लाग्छ। अहिले हाम्रो मेरो इभ्यालुएसनमा, हाम्रो इभ्यालुएसनमा के छ भने गाउँमा आफैले जुन आवश्यकता परेर यो भूकम्पबाट डराएर मान्छेले त्यस्ता घर धेरै कमले बनाएको छ। अब होला नि एकाध अथवा थाहा नपाएर कुनै एकदमै त्यो अपवाद होलान्। अधिकांश यस्ता घरहरू खास गरी अरूको सपोर्टबाट लिएर त्यसरी बनाउने, आफ्नै खर्च पनि नलाग्ने, अनि त्यसैमा चाहिँ थप हामीलाई चाहिँ 3 लाख चाहियो भन्ने प्रकृतिका कुराहरू आएका छन्, जो चाहिँ 120 भन्दा पनि साना 2 मिटर बाई 2 मिटरको कोठाहरू बनाएर यस्तो खालको एउटा कुरा छ। अर्को कुरा के छ भनेदेखि मान्छेको अन्तघर छ,
सरकारी पैसा लिनलाई एउटा बनाइदिइहालौँ नि त,
सरकारबाट सरकारी पैसा लिनको लागि सरकारको लागि एउटा बनाइदिउँ भन्ने किसिमको, अनि त्यो राख्दै नराख्ने, आफू ठुलो मान्छे हुनलाई मैले त सरकारको पैसा त्यसरी ल्याएँ, ऊ एउटा घर बनाइदिएछु भनेर देखाउनलाई त्यस्तो किसिमको कुनै उद्देश्य होइन।
भोलि दाउरा राखौँला, जे राखौँला।
त्यो लिएर न राज्यलाई काम लाग्छ न त्यो स्वयं व्यक्तिलाई काम लाग्छ। हामीले दिएको पैसा पनि अर्थहीन, त्यो बेकारमा जान्छ।
त्यसो भए अब झन् गम्भीर प्रश्न कहाँ आयो भन्दा कस्तो परिवारलाई चाहिँ त्यस्तो घर, एक कोठे घर बनाउन प्रेरित गर्ने, कस्तालाई चाहिँ निरुत्साहित गर्ने बेला त आयो नि त। अब प्रेरित गर्ने र निरुत्साहित गर्ने बेला त आयो नि,
अब होइन, त्यो 120 भन्दा सानोमा यो निर्वाह चल्दैन। हामी धेरै छलफल गऱ्यौँ यो, र हामीले बनाएको जुन इस्टिमेट हामीले कार्यालय छ सहरी विकास मन्त्रालयको सिएलपिआई मार्फत डिएलपिआई भन्छौँ, उहाँहरूलाई हामीले फिडब्याकको लागि चिठी लेख्यौँ। उहाँहरूबाट लिखित मौखिक सबै फिडब्याक आएको छ।
आयो
न्यूनतम पनि उहाँहरूको फिडब्याक 140 स्क्वायर फिट हुनुपर्छ भन्ने छ।
भन्ने छ। हो,
र हामीले छलफल गर्दाखेरि फेरि अब नर्मल गाउँठाउँको हामी, म गाउँमा जन्मिए मान्छे हुँ, मेरो घर पनि 9 बाई 11 को थियो, तर 9 बाई 11 को भनेको भुइँ तलाको भित्री स्पेस मात्रै हो, त्यसमा पिँढी पनि प्रयोग हुन्छ
अहिले 140 स्क्वायर फिट भनेको 10 बाई 12,
र 10 बाह्र 12 भनेको 120 हुन्छ। र त्यसमा पनि फेरि मान्छेले त्यति नै बनाउन सक्दैन कि भनेर अहिले तत्काल समस्या पर्छ कि भन्ने विचार गरेर हामीले अलिकति तल राखिदियो।
120 हुन्छ।
यसको मतलब सबै 10 बाई 12 फिटको बनाउनुपर्छ भन्ने होइन, यो चाहिँ न्यूनतम कम्तीमा त्यति बनाएर भित्रको कोठा बनाएर साइडमा किचन छुट्टै बनाउनु पऱ्यो उनीहरूले। त्यसो हुँदाखेरि चाहिँ हामीले ग्रान्ट दिन सक्छौँ।
त्यही त प्राधिकरणले चाहिँ अहिले यो बेलामा के सन्देश दिन्छ? जसले एक कोठे घर बनाइरहेछ, जसले बनाउने तयारी गरिरहेछ, जोसँग अब 1-2 महिनाको मात्रै समयावधि छ पुनर्निर्माणको लागि, किनभने हामीले त फेरि एउटा डेडलाइन दिइरहेका छौँ, उनीहरूलाई बाध्यता पनि छ। त्यसले गर्दा अहिलेको प्रष्ट सन्देश चाहिँ के हो?
अहिलेको प्रश्न के हुँदो रहेछ भनेदेखि यो मान्छेले चिटिङ गर्न थाल्यो कि। अब हाम्रो बुझाइ, अब सरकारले व्यक्तिलाई त दुईवटा फ्यामिली हुँदाखेरि पनि एउटा बेडरुम चाहियो, बस्ने ठाउँ चाहियो, पकाउने ठाउँ चाहियो, स्पेस त धेरै चाहिन्छ नि। त्यस कारणले पिर मर्का परेका यस्तो दुःख पाएका मान्छेहरूले यो एकदमै सानो बाख्राको खोर जस्तो, टोयलेट जस्तो, कुखुरा खोर जस्तो साइजको घर बनाउँदैनन् भन्ने हाम्रो उद्देश्य थियो। अहिले बनाएर त्यो चाहिँ अप्ठ्यारो पर्ने भएको हुनाले मात्रै यस्तो राखेको, नत्र इन जेनरल हामीले सोच्दाखेरि त व्यक्तिले त यो सानो घर किन बनाउँछ, उसलाई पुग्दै पुग्दैन, उसको निर्वाह चल्दैन। सामान्य हाम्रो जुन पपुलेसन लियो भने एउटा घरमा 5 जना हुन्छ भन्ने एभरेज छ, बुढाबुढी हुन्छन्, छोराछोरी छोराबुहारी हुन्छन्, एउटा बच्चासम्मको, अथवा यो चेन अब भोलि फ्यामिली अब स्प्लिट हुँदाखेरि अर्को होला, हुँदाखेरि लगभग 4-5 जनाको एभरेज त छ। भनेपछि 4-5 जना मान्छे बस्नको लागि यो 2 मिटर बाई 2 मिटरको 10 फिट अथवा त्यो 120 भन्दा सानो कोठाले त एउटै फ्यामिली पनि बस्न पुग्दैन नि, त्यो पनि कम हो। कसैले प्रश्न सोध्यो भनेदेखि 10 बाई 12 को कोठाले तपाईँ घर पुग्छ त भनेर प्रश्न गर्न सक्छ, पुग्दैन।
त्यो त पुग्दैन, ठिक छ, बनाउनु हुँदैन थियो, बनाउँदैनन् होला भन्ने हामीले कल्पना गरेका थियौँ, तर बनाए, अब के गर्ने
त्यस कारणले बनाए अब त्यो पास हुँदैन, त्यो त चिटिङ हो।
भनेको 10 बाई 12 भन्दा कमको पास हुँदैन, 10 बाई 12 को पास हुन्छ।
जस्तो एकछिनको लागि तपाईँ त्यो पास हुँदैन, 10 बाई 12 को पास हुन्छ, भित्रको मात्रै तपाईँ क्लियर हुनुहोस्, त्यसमा त्यो वाल गाह्रोको एरिया होइन, भित्रको स्पेस मात्रै, र त्यो बाहेक किचन छुट्टै बनाउनुपर्छ। अहिले फेरि मान्छेले नसक्ला के गर्ला, त्यस कारणले हामीले अहिले त्यो फ्लेक्सिबिलिटी दिएको हो, नत्र हामीले 140 भन्दा सानो नगरौँ भन्ने थियो। व्यवहारिक रूपबाट भोलि समस्या आउला, अब कोही एकल महिला छन्, एकदमै वृद्ध 70 वर्षका कटेका बुढाबुढीहरू पनि छन्, त्यस कारणले मापदण्ड कसैलाई केही कसैलाई केही बनाउनु पनि गाह्रो। त्यस कारण यो खालकोले अलिकति हामीले कमै मा राखिदिएका छौँ। तर यसको मतलब त्यो 120 बनाउनुहोस् भन्ने होइन, आवश्यकता अनुसारको ठुलो बनाउनुहोस् भन्ने हो।
भनेपछि उसले किचन बनाउनै पर्यो, किचन बनाइसकेपछि उसले तेस्रो किस्ता अन्तिम किस्ता पाउँछ, त्यसरी बुझ्ने हो।
साइडमा उसले अस्थायी प्रकृतिको भने पनि बाहिर बनाउनुपर्छ, त्यो स्पेस बाहेक बनाउनुपर्छ। पिँढी छुट्टै होस्, बारदली छुट्टै होस्, टोयलेट छुट्टै होस्।
त्यो आइसकेको छ, विधि कार्यविधि आइसकेको छ, जारी भइसकेको छ।
कार्यविधि यसलाई छुट्टै छुट्टै कार्यविधि जरुरी छैन होइन, यसलाई छुट्टै कार्यविधि चाहिने विषय होइन। निर्णय हामीले एउटा चाहिँ निजी आवास मापदण्ड निर्धारण समिति भनेको छ, यो निर्धारण समितिले निर्णय गरिसकेको छ र अब आउने कार्यकारी समितिमा पेस हुन्छ र पास हुन्छ। यो छलफल हामीले धेरै रिगरस छलफल गरिसक्यौँ।
गाउँमा खटिएका प्राविधिकहरूलाई चाहिँ के भन्नुहुन्छ
त्यो गाउँमा खटिएका प्राविधिकहरूले पनि धेरैले होइन दोधारमा छन् र धेरैले आफैले विचार गरेर यस्ता घरहरूलाई स्वीकृति दिएका छैनन् होइन।
जो जो दोधारमा छन् नि अहिले?
एकाध कहीँ यो देखिया छ, विचार गर्छ नि त प्राविधिकले पनि, कहीँ कतै छुटपुट अथवा त्यस्तो कारणले भएर त्यस्तो गएका छन् भनेदेखि अब त्यो एउटा कुरा रह्यो। अधिकांश प्राविधिकहरूकै सल्लाह सुझावको आधारमा हामीले यो राखेका हौँ, जिल्लाकै रेकमेन्डेसनको आधारमा न्यूनतम यति चाहिँ गर्नु पऱ्यो सर, यो चाहिँ मिसयुज हुने भयो भन्ने कुराहरू आए। अहिले हामीले समय सीमा दिएका छौँ, खास गरी गाउँमा बसिराखेको जो बसिराखेको छ, जसलाई आवश्यकता परेको छ, यो मान्छेले सबैले ठुला घर बनाए। एक कोठे भन्ने कुरा कुनै ठुलो हुनसक्छ नि त स्पेस, उसले पार्टिसन गर्न सक्छ। कोठे एउटा भन्ने कुरा सान्दर्भिकता छैन, भित्रको स्पेस कति छ भन्ने कुरा नै ठुलो कुरा हो। त्यस कारणले यस्तो कसले बनाएको छ भने बाहिर बस्ने मान्छेले बनाएको। जब बाहिर बस्ने मान्छेलाई त्यो घरै कामै छैन, सरकारलाई बनाइदिन आवश्यक छैन, उसले नबनायो भने चाहिँ त्यो 50,000 फिर्ता गर्दा राम्रो, त्यो अन्त हामीले दिन सक्छौँ अथवा हामीले बढाउन सक्छौँ। त्यस कारणले यो चिज चाहिँ चिटिङ गर्नेहरूलाई रोक्नको लागि हामीले यो राखेको
सिटिङ गर्नेहरूलाई चाहिँ निरुत्साहित गर्नलाई यो भयो। त्यसो भए आजको तपाईँ हाम्रो यो कन्भर्सेसन सुनिरहेका जो लाभग्राहीहरू हुनुहुन्छ उहाँहरूले मिनिमम 120 स्क्वायर फिटको कोठा बनाउनुहोस्, तपाईँहरूको पास हुन्छ घर।
हो। त्यही हो,
त्यसको लागि पछि तपाईँले बरन्डाहरू, किचन अथवा अगाडिपट्टिको पिँढी चाहिँ थप्नुपर्छ।
बरन्डाहरू थप्नुपर्छ।
यहाँहरूलाई लाग्दैन अलिकति बढी अलिकति टाइट जस्तो समयावधि 2-3 महिनाभित्र यसो गर भनेर भन्दै गर्दा यस्ता खालका घरहरू अलि बन्यो अथवा हामीले छलफल नगरेको विषय अथवा हामीले नचाहेको जस्तो घर एक कोठे बनिरहेछ भन्ने चाहिँ लाग्यो कि लागेन?
जो आवश्यकता परेको मान्छे, नभई नहुने मान्छेले त्यो कोठाको अलिकति घटाएर तात्विक अन्तर आउँदैन, त्यो नबुझ्ने मान्छेले मात्रै हो, चिटिङ गर्ने मान्छेले मात्रै लगाउने हो। त्यसको लागि कर्मी उति चाहिन्छ, झ्यालडोका उति चाहिन्छ। अब त्यसमा कति घट्छ, अलिकति ढुङ्गामा अथवा मेटेरियल कस्टमा जाने हो, लेबर कस्ट। त्यस कारणले घर बनाउन थालिसकेपछि त्यो कस्ट भनेको 10-15% मान्छेले गर्दैन। यो धेरै चिटिङ गर्ने दृष्टिकोणबाट मात्रै प्रेरित छ एउटा, र अर्को विभिन्न एनजिओ आइएनजिओहरूले सपोर्ट गरिरहेका छन्।
उद्देश्यबाट प्रेरित छ यो।
हामीले भेटाएका छौँ थुप्रै यस्ता सङ्घ संस्थाहरूले पनि एउटा त्यस्ता किसिमको घर बनाइदिने अनि त्यसपछि दिने मान्छेले अब त्यो पनि त्यसै पाहन।
उनीहरूलाई किन मापदण्डमा ल्याउन सकिएन, छिराउन सकिएन?
अब यो सबै चिज कन्ट्रोल गर्न प्रयास गर्दा गर्दै नै अब नसकिएको कुराहरू पनि छन् र कतिपय चाहिँ यो प्राधिकरण गठन हुनुभन्दा पहिले नै त्यसरी मोबिलाइज भइसकेका छन्, यस्ता घरहरू त्यसरी पनि बनेका छन्। हामीले जुन प्राधिकरण गठन भइसकेपछि अब पुसमा गठन भयो, मलाई लाग्छ यो वैशाखतिर, चैत वैशाखतिर चाहिँ हामीले रेगुलेट गरेर एउटा यो सङ्घ संस्था परिचालन कार्यविधि बनायौँ। त्यो अनुसार त्यो फ्रेमवर्कमा आएर गए। त्योभन्दा पहिले सम्झौता गरेकाहरूले उनीहरूले घर बनाएको सम्झौता गरिसके, सम्झौता गरेपछि त उनीहरू घर बनाउन पाउने भए, पछि बनाए पनि अघि सम्झौता भइसकेको थियो।
भनेपछि 120 स्क्वायर फिट भन्दा माथि भएको पास हुने भयो, त्योभन्दा कम भएको फेल हुने भयो।
हजुर, फेल हुने हो।
उनीहरूले पास गर्न सक्छन् कुनै हिसाबले करेक्सन गरेर, त्यहाँभित्र करेक्सन गर्ने,
कसले करेक्सन त के हो र, कोठा थप्नु पऱ्यो, यसमा अरू करेक्सन के हो र?
त्यसमा अर्को कोठा थप्नु पर्यो।
हजुर, अर्को कोठा थप्न सक्छ, सानो बनायो भनेदेखि साइडमा भूकम्प प्रतिरोधी मापदण्ड फलो गरेर प्राविधिक सल्लाह कोठा थप्न मिल्छ, त्यो त मिलिहाल्छ,
प्राविधिकको सल्लाहमा अर्को कोठा थप, तिम्रो पास हुन्छ। त्यसो भए त्योभन्दा माथि भएको पास हुने भयो, तल भएको फेल भएकोलाई चाहिँ प्राविधिकको सल्लाहमा कोठा थपे पनि पाउँछौ, छुट्न चाहिँ छुट्दैन कोही पनि।
पाउँछ, छुट्दैन छुट्दैन।
अब यो समयावधि चाहिँ कति थप्ने भन्ने पनि होला नि त। दोस्रो किस्ताको लागि निकै यो पनि अन्यल छ, 2 महिना थपियो, पुसबाट अब फागुनसम्म पुग्यो भन्ने पनि सुनिन्छ, तर त्यो आधिकारिक रूपमा आइसकेको पनि छैन। मानिसहरू हामी चाहिँ फिल्डमा रिपोर्टिङ गर्न जाँदा हामीलाई नै सोध्नुहुन्छ के भएको यो, के हुन्छ, असार मसान्तसम्म नबनाउँदा के हुन्छ, दोस्रो किस्ता कहिलेसम्म लिने हो, कहिलेसम्म थप भएको भनेर सोध्नुहुन्छ। यसको प्रष्ट जवाफ छ कि छैन?
यसको मुख्य उद्देश्य अघि नै मैले अघि नै पनि भने, हाम्रो उद्देश्य लाभग्राहीहरूले, भूकम्प पीडितहरूले छिटोभन्दा छिटो घर बनाउन् भन्ने हो। र अहिलेको हाम्रो व्यवहारिक स्थिति हेर्दाखेरि हामीसँग उत्पादन भएका कामदारहरू हेर्दाखेरि सबैले एकैचोटि बनाउँदाखेरि बन्न सक्ने स्थिति पनि भएन। त्यस कारणले जो जसले अनुदान पाउनुभएको छ, जो जसले बनाउन सक्ने अप्ठ्यारो परिस्थिति छैन, उनीहरूले बनाइदिए, समयमा बनाइदिए भने ती कामदारहरू अरू घर बनाउन सजिलो बन्यो।
त्यस कारणले यसको लागि त्यस कारणले हामीले डेडलाइन दियौँ, न कि कसैलाई अड्काउने अथवा यो चाहिँ बिग्रिने, अब यो चाहिँ पुस 30 मसान्तसम्म चाहिँ बनायो भने माघ 1मा नहुने भन्ने त्यस्तो धेरै ठुलो कुनै यो लक्ष्मण रेखा बनाउने उद्देश्यले होइन। यसको उद्देश्य नितान्त व्यक्तिले समयमा घर बनाउन् भन्ने उद्देश्यले राखेको। त्यस कारणले उद्देश्य नै त्यस्तो राखेको हुनाले हामीले एकचोटि यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ कि भन्ने 2 महिना अब छलफलमा, यो छलफलमा छ
2 महिनामै जान्छ कि अझ अथवा 2-4 महिना अझै दिउँ न त, किनभने बनिरहेछ, मान्छेहरू इच्छुक भए घर बनाउन बनाइरहेछन्, प्राविधिकहरू पनि पुगे, ढकर्मी पनि उत्पादन भएको छन् भनेपछि किन बाध्यताले अब यो साना साना एक कोठे अब किन हतारमा बनाउन लगाउने, अथवा चाहिँ त्यसैको नाममा फेरि असुरक्षित बन्देला, भूकम्प प्रतिरोधी नबन्देला कि हतारमा बनाउँदा त्यही डकर्मीले त 12-15वटा एउटा गाउँमा घर बनाउला, यसलाई हेरेर अलिकति समयावधिलाई फ्लेक्सिबल हुन सक्ने अवस्था रहन्छ कि रहन्न?
एक छ, तपाईँले एकदम ठिक कुरा गरिरहनु भयो। मलाई के लाग्छ भनेदेखि पहिलो त यो सम्माननीय प्रधानमन्त्रीले अध्यक्षता गर्ने निर्देशक समितिको बैठकबाट निर्णय गरेको हुनाले त्यही बैठकले मात्रै यसलाई थपघट गर्न सक्छ।
सक्छ।
त्यो अहिले बैठक बसेको छैन, तर हामीले यसको तयारी होमवर्क गरेका छौँ, थप्नुपर्छ भन्ने किसिमको होमवर्क गरेका छौँ। तर यो नपरोस् कि हामीले चाहिँ 2-2 महिना थप्दै जाने, यो डेडलाइन काम न काजको हो, सधैँ थपिरहन्छ भन्ने किसिमको पर्यो भने पनि मान्छेले घर बनाउँदैन।
अथवा अन्तिममा गइयो भने पनि असार मसान्तसम्म जान सकिएला।
त्यस कारणले अहिले हामीले गर्न खोजेको विषय के हो भनेदेखि र मलाई लागेको के हो भनेदेखि हामीले यसका कारणहरू खोज्नुपर्छ। हामीले अनुदान सम्झौता गऱ्यौँ, 1.5 वर्ष अगाडि पैसा लिएका पनि छन्, 2 वर्ष अगाडि पनि छन् भने 6 महिना अगाडिको पनि छन्।
छन्।
6 महिना अगाडि पैसा लिएकोले उसले तयारी गर्न भ्याएन होला, 1.5 वर्ष अगाडिकोले किन भ्याएन? उसकोमा कुनै असहाय मान्छे थियो, उसको कुनै उपाय थिएन कि पैसा थिएन कि, त्यस कारणले यो भित्रका कारणहरू खोज्ने एउटा। दोस्रो कुरा, व्यक्तिलाई मात्रै दोष दिएर हुँदैन। मलाई लागेको विषय चाहिँ प्राधिकरण आफैले पनि आफ्नो मूल्याङ्कन गर्नु जरुरी छ, होइन? हामी कामना पहिलो कुरा हामीले यसरी घर बनाऊ, यसरी पास हुन्छ भनेर समयमा हामीले जुन काउन्सिलिङ छ, सेवा दिने कुरा छ नि, त्यो दिन सकेका छैनौँ। त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। जब हामीले कुनै वडामा छलफल गर्छौँ,
जब विषयवस्तु आउँछन् अनि बल्ल हामी छलफलमा बस्छौँ, पहिले छलफल गरेर यसरी जाऊ भनेर भन्न चाहिँ सकिया छैन।
जब डेडलाइन हामीले पुसमा दिइसक्यो, आजका मितिसम्म इन्जिनियर पुगेको छैन वडामा। अब त्यो लागुराई अथवा नजानेको मान्छेले इन्जिनियर नआएको कारणले घर बनाउनु नसकेको होला नि त, उसलाई हामीले भिक्टिम बनाउनु त भएन, दोहोरो भिक्टिम बनाउनु भएन।
अवश्य एकदमै हो।
त्यस कारणले इन्जिनियरहरू, प्राविधिकहरू त्यहाँ समयमा किन पुगेनन् र हामीले दिनुपर्ने जस्तो तालिमहरू, म्यासुन तालिम, त्यसका पनि दुई किसिमका छन्, 50 दिने, 7 दिने, अब विभिन्न किसिमका भनौँ न।
50 दिने 7 दिने
र यो चाहिँ जुन सेवा सुविधा छ हामीले किन दिन सकेनौँ भन्ने कुराहरू यो खोजेर र यसको आधारमा दुईवटा चिज छुट्याउन जरुरी छ। एउटा चाहिँ सकेर नबनाएको कि र नसकेर नबनाएको, यो दुईवटा खुट्याएर अनि उपयुक्त समय थप्नुपर्छ। जस्तो सक्नेहरू अथवा हामीले एउटा भलरेबल डिफाइन गर्ने एउटा क्राइटेरिया पास गरिसकेका छौँ, कार्यकारी समितिले, अघिल्लो कार्यकारी समितिले पास गरिसकेका छ। ती मान्छेहरूलाई बरु उनीहरूले बनाउनै नसक्ने हो भने हामीले बनाइदिने हो कि, सङ्घ संस्थाले पनि यहाँ विभिन्न प्रस्ताव ल्याइरहेका हुन्छन्, उनीहरूलाई बनाइदेऊ भन्ने हो कि। त्यस कारण स्थानीय तह छ मिलेर एउटा मोडालिटी हामी होमवर्कमा छौँ, अहिले फाइनल भइसकेको छैन।
अथवा स्थानीय तह छ उनीहरूले नै योको
जब हामी तर हामीले एउटा खालको मोडालिटी सक्दै सक्दैन भने उसको घरै बनाइदिने
अथवा बनाउन नसक्नेलाई प्रेरित गर्न पर्यो, जसले आवश्यक छैन र बनाइरहेको छैनन् उनीहरूलाई चाहिँ एउटा दायरामा ल्याउनु पर्यो। यही त हो नि अब त विषय,
दायरामा ल्याउनु पर्यो। त्यस कारणले अब यो सर्वे गरिसकेपछि यिनीहरू मान्छेले चाहिँ बनाउन नसक्ने रहेछन्, उनीहरूलाई चाहिँ एउटा प्रक्रियामा उनीहरूलाई समय थपेर हामीले बनाइदिएर अर्कालाई बनाउन लगाएर कुन विधि एउटा चाहिँ मापदण्ड बनाएर फेरि अब सबैलाई घर बनाइदिन सक्ने अथवा घर बनाएर दिने प्राधिकरणको पोलिसी पनि होइन। अहिले चाहिँ ओनर ड्रिभन प्रिन्सिपल हो, व्यक्तिले आफैले बनाउने हो।
व्यक्तिले आफै बनाउने हो,
तर अब अपाङ्ग छ, उसले केही गर्न सक्दैन भनेपछि त ऊ पनि बस्न पऱ्यो नि त, देशको त ऊ त नागरिक हो नि, हामीले केही त गरिदिनु पऱ्यो। त्यस कारण यस्ता मान्छेहरू जो चाहिँ अरू सबै चिज थियो, प्राविधिक पनि थियो, आएर भनिदिएको पनि थियो, डकर्मी सिकर्मी पनि थिए, सामान सरसामान थिए, तर उसँग भएको अथवा हामीले दिएको 50,000 अथवा कुनै धनी पनि हुनसक्छ, उसमा भएको पैसाको कारणले मात्रै घर बनाउन सक्दैन।
आवश्यकता छ, चाहना छ, बनाउन सकेका छैन,
यो किसिमका मान्छेहरू पनि थुप्रै छन्। त्यस कारणले यस्ता प्रकृति यस्तो
यसको पहिचान गरेर बनाइदिने हिसाबले अगाडि बढ्ने र जसले लिएर
वैकल्पिक उपाय भनौँ न, अब त्यसमा हामीले बनाइदिन पनि सक्छौँ, सङ्घ संस्था मार्फत पनि हुनसक्छ अथवा कतिपय चाहिँ टपअप अथवा केही एडिसनल सहुलियत दिएर हुनसक्छ। त्यस कारण यो विभिन्न अप्सनमा जान जरुरी छ, विकल्पमा यो सोचिया छ।
यतातर्फ सोचिरहनु भएको छ, जसलाई आवश्यक छैन तर पैसा लिएर बसिरहेको छ उसलाई चाहिँ के गर्ने त?
उनीहरूलाई चाहिँ अब यो उनीहरूको लागि चाहिँ एकचोटि अब पहिला जे जे भए पनि एउटा 2 महिना 3 महिना अथवा एउटा चाहिँ उपयुक्त टाइम दिएर र अब यतिभित्र बनाउँछ बनायो, देश यो चाहिँ अन्तिम हो भन्ने किसिमबाट जानुपर्छ।
भनेपछि अब यो छुट
र पटक पटक र एउटा कुरा यति भइसकेपछि अब हामीले प्रिभिलेज दिने भनेको बरु सुरु गर्यो, सुरु गरेर सम्पन्न गर्नको लागि 6 महिनामा सकिएन भनेदेखि त्यहाँनिर चाहिँ अलिकति फ्लेक्सिबिलिटी अप्नाउँछ, किनभने अनावश्यक मान्छेले बनाउन सुरु गर्दैन, आवश्यक भएरै गर्छ। जब आवश्यक भएर उसले बनाउन सुरु गरेको छ भने अलिकति समय हामीले त्यसमा विचार गर्न सक्छौँ। तर बनाउँदै बनाउँदैन र ऊ सक्ने हो भन्दाखेरि अब सबै हामीले चाहिँ यो तिल चामल छुट्याए जस्तो गर्न पनि सक्दैन, किनभने हामीले धेरै ठुलो 8 लाखको डाटामा चल्ने हो होइन।
चल्ने हो।
त्यसो गर्दाखेरि कोही बनाउन सक्ने त्यो भित्र अलिकति तलमाथि हुन सक्ला, तर यो के भनेदेखि अलिकति अगाडि नलैकन यस्तो इस्युहरू पनि आउँदैन होइन। त्यसको भएर अगाडि गएपछि अब प्रब्लम आउँछन्, समस्या आउँछन्, हल गर्दै जाने किसिमले जानु जरुरी छ।
हस्, विषयवस्तुहरू धेरै थिए, तर आज चाहिँ खास गरेर यो एक कोठे घरहरू जुन बनिरहेका छन् यो चाहिँ नेपालको अहिलेको पुनर्निर्माण समयावधिको कारणले गर्दा आवश्यकताको पुनर्निर्माण हो कि बाध्यताको पुनर्निर्माण जस्तो देखिएको हुनाले यो प्रसङ्ग हामी खास उठाएका हौँ। यो समयको लागि र यो संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम बलियो घर।